जटिल पारिवारिक आर्थिक कठिनाइका बावजुद उहाँले विद्यालय तथा विश्वविद्यालयको औपचारिक अध्ययनलाई अगाडि बढाउँदै देश र जनताप्रतिको दायित्वबोधले कम्युनिस्ट आन्दोलन मार्फत समाज परिवर्तन गर्ने अभियानमा आफूलाई होम्नु भएको थियो।
आजभन्दा 25 वर्ष अगाडि 56 सालमा आमा दिवंगत हुनुभयो। त्यसैले पिता र माताको दुवैको विदाई पछाडि लेखिँदै गर्दाखेरि यो पुस्तकमा मैले वियोगको कथाहरू पढेँ।
लेखकीय गर्वभित्र अनेक अस्वाभाविक लाग्ने कुराहरू भए, जो अघि बताउनु पनि भयो प्रदीप गेवालीजीले। वास्तवमा ती सबै चिज मेरो दिमागमा ठुलो प्रश्न बनेर आइरहन्छन्।
पुस्तकको प्रकाशन गर्व चाहिँ साँच्चै नै एउटा पीडा बोकेर आएको छ। उहाँले आफ्नो लेखकीयमा भन्नु पनि भएको छ। कुनै बेला उहाँले स्वर्गीय कमलमणि दीक्षितको प्रकाशन गृहबाट उहाँका केही मन्तव्यसहित यसलाई प्रकाशन गर्न चाहनुहुन्थ्यो।
यस अवसरमा म लेखक एवं साहित्यकार ईश्वर पोखरेललाई आज विमोचित उहाँको नयाँ संस्मरणात्मक कृति आमा, सपना र ताराहरूका लागि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। श्री ईश्वर पोखरेल आफ्नो विद्यार्थी जीवनदेखि नै पञ्चायती निरङ्कुशताको अन्त्य गरी मुलुकमा प्रजातन्त्रको पुनर्स्थापनाका लागि भएका आन्दोलनहरूमा संलग्न हुनुभएको थियो। जटिल पारिवारिक आर्थिक कठिनाइका बावजुद उहाँले विद्यालय तथा विश्वविद्यालयको औपचारिक अध्ययनलाई अगाडि बढाउँदै देश र जनताप्रतिको दायित्वबोधले कम्युनिस्ट आन्दोलन मार्फत समाज परिवर्तन गर्ने अभियानमा आफूलाई होम्नु भएको थियो। तत्कालीन समयमा निरङ्कुश निर्दलीय पञ्चायती शासकहरूले राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध लगाएकोले त्यसलाई समाप्त पार्न कम्युनिस्ट पार्टीको कार्यकर्ताको रूपमा लेखक भूमिगत भएको विषय आफ्नी आमालाई समेत बताउन नमिलेको, तर बिस्तारै आमाले यो कुरा बुझ्दै जानुभएको थियो। जीवनकै जोखिम मोलेर छोरो आन्दोलनमा होमिएको कुरा एउटी आमाको लागि कतिसम्म पीडादायी हुन्छ जोसुकैले बुझ्ने विषय हो। यस्तो संवेदनशील पक्षलाई समेत लेखक जस्ता अन्य छोराछोरी र यस पुस्तककी आमा जस्ता अन्य आमाहरूले समेत गहिरोसँग मनन गर्न सकेका कारणले नै मुलुकमा ठुलो राजनीतिक परिवर्तन सम्भव भएको हो भन्ने कुरा दर्शाउन प्रस्तुत पुस्तकको माध्यमबाट लेखक सक्षम हुनुभएको छ भन्ने मलाई लाग्दछ। यस पुस्तकका लेखक राजनीतिक पार्टीमाथि प्रतिबन्ध लागेको समयमा तत्कालीन कोअर्डिनेसन केन्द्र र पछि पुनर्गठित भएको नेकपा मालेमा सङ्गठित भई डेढ दशक लामो कठोर भूमिगत जीवनमा रहेर सामाजिक परिवर्तनको आन्दोलनलाई विस्तृत र सुदृढ बनाउन निरन्तर खटिरहनु भएको हो। मूलत यसै पार्टीको पहलकदमीमा बनेको तत्कालीन वाममोर्चा र अन्य पार्टीको समेत संलग्नतामा भएको ऐतिहासिक संयुक्त जनआन्दोलनले पञ्चायती व्यवस्थालाई पराजित गर्यो र 2046 सालमा बहुदलीय व्यवस्था स्थापना भयो। यसरी मुलुकमा राजनीतिक परिणाम दिन सक्ने सशक्त, विस्तारित र लोकप्रिय पार्टी निर्माणमा यस पुस्तकका लेखक जस्ता त्यागी, समर्पित र लगनशील नेता तथा कार्यकर्ताहरूको अविचलित भूमिकाले नै आजको परिवर्तन सम्भव भएको हो। यसरी नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको रूपमा स्थापित नेकपा एमालेका विभिन्न कमिटीमा आबद्ध भएर निष्ठापूर्वक काम गर्ने क्रममा उहाँ दुईपटक सो पार्टीको महासचिव भइसक्नु भएको छ भने हाल उहाँ वरिष्ठ उपाध्यक्षको जिम्मेवारीमा रहनुभएको छ। 51 सालमा अग्रणी वामपन्थी नेता मनमोहन अधिकारीको नेतृत्वमा गठित नेपालको पहिलो कम्युनिस्ट सरकार, जुन असाध्यै लोकप्रिय समेत बनेको थियो, यस पुस्तकका लेखकलाई पार्टीले सुम्पिएको प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकारको जिम्मेवारीलाई उहाँले कुशलतापूर्वक निर्वाह गर्नुभएको थियो। मुलुकमा विकसित नयाँ राजनीतिक परिवेशमा लेखक संसदीय तथा राजकीय फाँटमा जिम्मेवारी वहन गर्ने क्रममा निर्वाचित सांसद, मन्त्री र उपप्रधानमन्त्री समेत बन्न सफल हुनुभएको छ। चाहे पार्टी वा राजकीय निकाय जहाँ जस्तो जिम्मेवारी पाए पनि क्षमताले भ्याएसम्म सो जिम्मेदारीलाई इमान्दारीका साथ पुरा गर्नुपर्छ भन्ने दृढ मान्यता उहाँमा रहेको पाइन्छ। तसर्थ पार्टीका जुनसुकै कमिटीमा सङ्गठित भए पनि र जुनसुकै पदमा रहे पनि पार्टीको एकतालाई मजबुत पार्न, सङ्गठनलाई सुदृढ बनाउन र वैचारिक कामलाई धारिलो पार्न नै उहाँले प्रयास गर्दै आउनुभएको मैले महसुस गरेको छु। राजनीतिक जिम्मेवारीको यस्तो व्यस्तताका बीच पनि उहाँले पत्रपत्रिका तथा पार्टीका विभिन्न प्रकाशनहरूमा सैद्धान्तिक वैचारिक लेखहरू, रचनाहरू लेखेर समसामयिक विषयमा पार्टीका पक्षमा जनमत तयार गर्न योगदान गर्दै आउनुभएको छ। यसका साथै कविता, संस्मरणहरू लगायत साहित्यका विविध विधामा समेत उहाँले कलम चलाउँदै आउनुभएको छ। तसर्थ प्रस्तुत पुस्तक उहाँको साहित्यिक चेतकै निरन्तरता हो भन्ने मैले ठानेको छु। साहित्य समाजको दर्पण मात्र होइन, राजनीतिक परिवर्तन तथा सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण पनि हो। साहित्य कलात्मक, सुन्दर र आदर्श अभिव्यक्ति मात्र नभएर विचारको संवाहक समेत हो। सामाजिक आर्थिक रूपान्तरणको अभियानमा लागेका राजनीतिक कर्मीहरूद्वारा गरिने साहित्य सिर्जनाले पनि अन्ततः सामाजिक परिवर्तनकै अभियानलाई नै थप बल पुर्याउँदछ। समाजमा बेला बेला देखा पर्ने अराजकता, उच्छृङ्खलता र सतहीपन जस्ता विकृति र विसङ्गतिहरूलाई रोक्न र सही नीति, सिद्धान्त, दर्शन र मूल्यको आधारमा समाजलाई निर्देशित गर्न प्रगतिशील कला, साहित्य र सङ्गीतको महत्त्वपूर्ण भूमिका रहन्छ। यस कुरालाई आत्मसात गर्दै सर्जकहरूले आफ्नो सिर्जना मार्फत देश र जनताको सेवामा थप समय खर्चिनु पर्ने खाँचो मैले महसुस गरेको छु। आमा शब्दले सधैँ सृष्टिको निरन्तरता, माया ममताकी खानी र प्रेरणाको स्रोतको सन्देश दिइरहेको हुन्छ। संसारमा आमाको विषयमा असङ्ख्य कला, साहित्य र सङ्गीत सिर्जना भएका छन्। आगामी दिनमा समेत आमाका बारेमा अनेकौं साहित्य लेखिँदै जानेछन्। यसैको निरन्तरताको रूपमा यो पुस्तक लेखिएको हुनुपर्छ भन्ने मलाई लागेको छ। अन्तमा यति सुन्दर बान्कीमा आमा छोरा बीचको पवित्र सम्बन्ध, अभाव, दुःख र अप्ठ्याराका बीच पनि आमाले छोराछोरी हुर्काउन, बढाउन देखाएको त्याग एवं सङ्गीन घडीमा समेत छोराले आमाप्रति दर्शाएको माया, प्रेम र सम्मानलाई प्रस्तुत कृतिका माध्यमबाट नेता एवं स्रष्टा ईश्वर पोखरेलले उजुल्याउन सफल हुनुभएकोमा म उहाँलाई पुनः बधाई दिँदै भविष्यमा समेत यस्तै उम्दा साहित्य सिर्जना गर्न सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। साथै यस पुस्तकका प्रकाशक साङ्ग्रिला मिडिया ग्रुप प्रालीलाई समेत धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आजभन्दा 25 वर्ष अगाडि 56 सालमा आमा दिवंगत हुनुभयो। त्यसैले पिता र माताको दुवैको विदाई पछाडि लेखिँदै गर्दाखेरि यो पुस्तकमा मैले वियोगको कथाहरू पढेँ, मैले यो पुस्तकमा गरिबीको पीडा पनि पढेँ, एक भावुक छोराको आँसु पनि पढेँ, एक सङ्घर्षशील र एक असल आमाको प्रेरणा पनि पढेँ, अनि आमाको प्रेरणाको जगमा उदाएको एउटा राजनीतिज्ञको जीवनको जगलाई पनि मैले नजिकबाट, अझै नजिकबाट चिन्ने अवसर पाएँ। सम्माननीय राष्ट्रपतिज्यूले, पूर्व राष्ट्रपतिज्यूले लेख्दै गर्दाखेरि लेख्नुभएको एउटा लाइन छ, जीवनको जोखिम मोलेर आन्दोलनमा आफ्नो छोराछोरी होमिएको कुरा एकातर्फ भिन्न प्रकृतिको गर्व हुन्छ, अर्कोतर्फ गहिरो पीडा पनि हुन्छ। ईश्वर दाइले नै लेखेको त्यो पङ्क्ति साँच्चै प्रदीपजीले भन्नुभयो जस्तै गहिरो साहित्य छ। घरमा रहेकी जन्म दिएकी आमालाई रुवाइराखेर म सबै आमाहरूलाई मुस्कान खोज्दै हिँडेँ, अथवा सबै आमाहरूलाई या देशलाई चाहिँ खुसी दिनका लागि हिँडेँ। यो पुस्तक बन्दै गर्दाको प्रसव त अघि प्रदीपजीले राखिसक्नुभयो, उहाँहरू सबैलाई पनि सम्झिन चाहन्छु। कनकमणि दाईले प्रकाशन गर्ने चाहना राख्नुभयो, भन्नुभएको छ उहाँले, ईश्वर बाबु तपाईँले लेख्नुभएको आमाको संस्मरण मलाई प्रकाशन गर्न दिनुहोस् है। त्यसो भनेको एक वर्षपछि 73 साल पुस 14 गते उहाँ दिवंगत हुनुभयो। सूर्य थापाजीले सल्लाह दिनुभएछ, भूमिका लेख्न राष्ट्रकवि माधव घिमिरेलाई लगाउनुपर्छ, पाण्डुलिपि कहिले दिने हो भनेर माधव घिमिरेले सोद्धा सोध्दै 77 साल भदौ 2 गते उहाँ पनि दिवंगत हुनुभएछ। यो पुस्तकभरिकै साहित्यिक रूपमा उल्लेखित वाक्यमध्ये त्यहीँनिर छ, मेरा आँखा निरन्तर बगिरहे। जब जानुभयो राष्ट्रकवि, ईश्वर दाइले लेख्नुभएको शब्द छ, मेरा आँखाहरू निरन्तर बगिरहे। प्रकाशन गर्न चाहने डाक्टर रामप्रसाद यहाँ हुनुहुन्छ भनेर मैले अघि सोधेँ, आइपुग्नु भएको रहेन रहेछ। उहाँको श्रीमतीजी जो प्रकाशन गर्न चाहनुहुन्थ्यो शोभना भाउजू पनि यही प्रकाशन सोच्दा सोच्दै दिवंगत हुनुभएको छ। आज परिस्थिति समयले हामी ढिलो चाँडो यो पुस्तक हाम्रो हातमा आइपुगेको छ। साङ्ग्रिला प्रकाशनलाई म र यसका टिमलाई यो महत्त्वपूर्ण कृतिका लागि बधाई दिन चाहन्छु। एउटा सन्तान बन्नु आफैमा आमाको कृति हो। हरेक सन्तानहरू आमाका कृति हुन् र एउटा कृतिले लेखेको कृतज्ञता हो यो पुस्तक। ईश्वर दाई आउँदो चैत्र 25 गते 71 वर्ष लाग्दै हुँदो रहेछ। पत्यार लाग्दैन, 71 वर्ष जस्तो लाग्दैन। 71को उल्टो ठ्याक्कै 17 हुन्छ। नेता बनाउला अझै योभन्दा माथिको भनेर सोचिरहेकाहरू 71 थाहा पाउनु भएको छ भने बिर्सिदिनु होला। ऊर्जा उहाँको 17कै छ, 71को उल्टो 17को ऊर्जा छँदैछ। पुस्तकमा आमाले भन्नुभएको प्रसङ्ग उहाँले लेख्नु भएको छ, ईश्वर दाई सानैमा अत्यन्तै बिरामी हुनुहुँदो रहेछ, सानैदेखि रोगी। एकपटक त भएछ केसम्म भने मरिसक्यो यो भन्ने जस्तो गरेर परिवारजनले आश मारेछ। एउटा औतारी लामालाई सम्झिनुहुन्छ जसले उपचार गरेर ईश्वर दाई आज हाम्रो सामुन्ने हुनुहुन्छ। मैले एउटा तस्बिर, बडा लोभलाग्दो तस्बिर हेरेँ ईश्वर दाई तपाईँको पुस्तकमा, आमाले दसैँको टिका लगाइदिँदै गरेको तस्बिर। यहाँ हामी कैयौँ यस्तो साथीहरू पनि छौँ जसले आमाले त्यसरी नै मजाले लगाइदिँदै गरेको टिका, बाबाले त्यसरी नै लगाइदिएको टिका हामीसँग छैन, कैयौँसँग। त्यो एउटा उमेरको उचाइमा पुगेर त्यो आशीर्वाद पाउँदै गरेको त्यो टिका बाँकी जीवनमा जतिवटा टिकाहरू आउलान् त्यो एउटा तस्बिरले तपाईँको जीवनभरका लागि काफी छ। आमाको स्मृतिको प्रसङ्ग आउँदै गर्दाखेरि मैले बाबाको स्मृतिको बडा मार्मिक चित्र पनि यहाँनिर सम्झिन्छु आदरणीय साथीहरू। पढ्दै गर्दाखेरि एउटी आमाले भनेको वाक्य एउटा बालकको मस्तिष्कमा कसरी पस्यो होला सोच्नुहोस् त। 8 वर्षको बालकले सुन्दैछ, बाबु मैले तिम्रो बाबाको राम्रोसँग औषधि पनि गर्न सकिनँ। जब पिताजीको निधन भयो, 8 वर्षको बालक आजकै 19 गतेको दिन पुस 63 वर्ष अगाडि सुन्दै हुनुहुन्छ ईश्वर पोखरेल, सानो बालकले आफ्नै आमाले भनेको कुरा कि बाबु मैले तिम्रो बाबाको राम्रोसँग औषधि गर्न पनि पाइनँ। आमाको मन सामान्यतया हरेक आमाको मन एउटा साझा कुरामा हुन्छ। त्यो साझा भनेको के हो भने छोराछोरीले सुखै सुख पाउनु। के भन्नेछन् त्यो दोस्रो कुरा हो, तर यिनको भागमा सुख होस्। जो मैले पाइनँ त्यो यिनले पाउन सकुन्, जो मैले हिँड्न सकिनँ माटो यिनले हिँड्न सकुन्, जो मैले पुग्न सकिनँ उचाइ त्यो यिनले हासिल गर्न सकुन्। आमाको सपना अर्कै थियो। ईश्वर दाईले त्यो सपनाभित्रबाट एउटा राजनीतिक दर्शनलाई बोकिराखेर आमाले सोचेका सपनाहरूलाई फरक ढङ्गले सम्पादन गर्ने सोचाइ बनाउनु, आफ्नो व्यक्तिगत खुसीका लागि, आफ्नो व्यक्तिगत सुखका लागि त्यो कालखण्डमा राजनीतिमा कमै मान्छेहरू नै प्रवेश गर्छन्। अहिले राजनीतिमा आउन जो कोहीलाई सजिलो होला, त्यो कालखण्ड राजनीतिमा आउनलाई सजिलो बेला निश्चय नै थिएन। आमाले खोजे जस्तो सुखै सुखको बाटो त्यस बेला त्यो थिएन। त्यसैले आमाले एक दिन साँझ भन्नुभएछ, बाबु तँ त कम्युनिस्ट भइस रे हो भनेर सोध्नुभएछ आमाले। किनभने त्यो एउटा राजनीतिक दर्शनको बाटो, चुनौतीको बाटो, भूमिगतको बाटो हिँड्दै गर्दा त मेरो छोराले सुखै सुख त पाउँदैन बाबु, तँ त यो पो भइस रे भनेर। आमासँगको स्मृतिको सन्दर्भको दुई तिनवटा कुरा मैले टिपोट गरेको छु। मैले हिजो साँझ, अस्तिको दिन पठाइएको पुस्तक हिजो साँझ मैले पाएँ, राति मैले पढेँ। एउटा बालकले हेर्दै गरेको दृश्यमा हृदय विदारक शब्द राख्नु भएको छ उहाँले। हृदय विदारक जुन शब्द छ नि, त्यो चित्र साँच्चै हृदय विदारक छ। पिताजीको निधन हुन्छ र भित्रबाट आमाले सकि नसकी एक्लै त्यो लासलाई, बाबाको लासलाई अलिकति बोक्दै अलिकति तान्दै उहाँले चाहिँ तुलसीको मोठमा ल्याइपुर्याउनुहुन्छ। त्यसैले यो पुस्तक चाहिँ आमाको स्मृति गरिरहँदा गाउँको ऊ बेलाको पीडाको कथा पनि हो अनि कस्तो प्रतिकूलताबाट एउटा राष्ट्रिय नेताको प्रारम्भिक लेखाङ्कन भएको छ भन्ने कुराको शब्दचित्र पनि हो। 8 वर्षको धरावासी दाईले झोला कथामा लेखेको अर्को बालक सम्झिन्छु म, अनि ईश्वर पोखरेललाई ती राखेर म तुलना गर्छु। आदरणीय साथीहरू, तपाईँहरूले झोला कथा जसले पढ्नु भएको छ, त्यहाँ ईश्वर दाईले पिता गुमाएकै उमेरमा एउटा बालकले पिता गुमाउँछ। पिता मात्रै गुमाउँदैन, पिता गुमाइसके पछाडि सती प्रथाको त्यो समयमा आमाको काखमा अँगालिएर बसेको बाबाको लास हेर्दै गरेको त्यो छोराले आमालाई तानेर लगिराखेर नदीको किनारमा चिच्याहाटको बिचमा जलाइएको दृश्य पनि देख्छ। कृष्ण धरावासीले त्यो झोला कथाको अन्तिममा चन्द्र शमशेरको तस्बिर ल्याएर आफ्नो घरको भित्तामा टाङ्नुहुन्छ अनि आमाले सोध्नुहुन्छ, बाबु पृथ्वीनारायण, महेन्द्र, बीपी, पुष्पलालहरूको यो तस्बिरको बिचमा तैँले यो कसको तस्बिर ल्याएर राखिस्? अनि धरावासीले भन्नुहुन्छ, आमा यी तिनै मानिस हुन् चन्द्र शमशेर, जसको कारणले गर्दाखेरि 33 साल कार्तिक 2 गते पछि पनि तपाईँ अझै बाँचिरहनु भएको छ। त्यो उस बेलामा चन्द्र शमशेरले सती प्रथा अन्त गरे अनि उहाँले भन्नुहुन्छ कार्तिक 2 गते 33 सालमा धरावासीजीको पिताजीको निधन भएको उहाँले त्यो कथामा लेख्नुहुन्छ। त्यसैले त्यो आमा देशले भोगेको एउटा अर्को आमाको कथा पनि छ। आज हामी कैयौँले पिताजीको निधनपछि अलि केही वर्षसम्म आमाको माया पायौँ, तर त्यो कालखण्ड पनि थियो बाबा गुम्दै गर्दाखेरि आमा पनि गुम्ने। ईश्वर दाईले बाँच्दै गरेको कालखण्ड अलिकति खुकुलोमा आइपुग्यो र आमाको माया पाउनुभयो र आज आमाको पनि बाबाको पनि दुइटै माया पाइराखेर तपाईँ हाम्रो सामुन्ने यो पुस्तक लिएर ईश्वर दाई आउनु भएको छ। र त्यसैले उहाँले ठाउँ ठाउँमा देखेको र भोगेको आमा र नदेखेको मजाले स्मृतिमा नभएको पिताजीलाई पनि पुस्तकमा उहाँले उल्लेख गर्नुभएको छ। ईश्वर दाईका आमाले मृत्यु भोग्नु भएन सती प्रथा जस्तो, तर उहाँले यति धेरै मृत्युको चित्रहरू भोग्नु भएछ नि, मैले एक एक टिपोट गरेँ। पहिलो कुरो त आमाले आफ्नो आमालाई नै बालिका छँदा गुमाउनु भएको रहेछ। ईश्वर दाईको आमालाई जन्म दिने आमा अर्थात् हजुरआमा ईश्वर दाईको आमाले बालिका छँदै गुमाउनु। सानो उमेरमा बेबो आफूले जन्माएको सन्तानमध्ये काइली छोरी कमलालाई 9 वर्षकी सानी छोरी सिरा गएर फर्केपछि औलो लिएर आइपुगेछन्। औलोको कारण उनी गए। अलिपछि काइलो छोरो नवराज टुकु टुकु उमेरमा हिँड्दै गर्दाखेरि उहाँले गुमाउनु भयो। ईश्वर दाईले सुन्नुभयो, स्मृतिमा ईश्वर दाईको त्यो दाई हुनु। अरू थप दुईजना आमाले भोगेको त्यो पीडा सम्झिनुहोस्, अरू दुईटा सन्तान शिशु अवस्थामै आमाले गुमाउनु। ईश्वर दाई मृत्युको मुखमा पुगेर फर्किनु। त्यसपछि आमाले अलि ठुलै भएको छोरा धर्मदाईलाई गुमाउनु भएको छ। त्यसको पनि 7 वर्ष पछाडि जेठो दाई गोविन्दलाई पनि गुमाउनु भएको छ। 20 वर्षको छँदै गर्दाखेरि आफूले जन्माएको सन्तानलाई 80 वर्ष पुग्न लागेको बेलामा त्यो छोराको लासमाथि फुल चढाउँदै गर्दा त्यो आमाको मनोविज्ञान कस्तो भयो होला? त्यो छोराको सामुन्ने आँसु खसाउँदै गर्दाखेरि ती आमाको मनोविज्ञान कस्तो भयो होला? त्यसैले आमाले त्यो पीडै पीडाको बिचमा पनि फेरि एउटा सपनाका साथ आफ्ना सन्तानलाई प्रेरित गर्नु, बाबु पढ्नुपर्छ, बाबु केही गर्नुपर्छ, बाबु केही बन्नुपर्छ। आमाले देखेका सपनाहरूको प्रेरणा नै हो ईश्वर दाई आज कुनै न कुनै रूपमा नेपालको राजनीतिमा, समाजमा केही योगदान गर्न सक्ने व्यक्तित्वको रूपमा हुनुहुन्छ। आमाले भन्नुभएको एउटा वाक्य चाहिँ मलाई लाग्छ कि यसलाई आजको कार्यक्रम पछाडि पनि अरू बेला पनि मन्थन गर्नुपर्छ। आमाले के भन्नुभएको छ भने मुखले भनेर कसैको चित्त दुखाउनु हुँदैन। अब हामी सबै यस्तो भेला भएको छौँ, बेला बेला हामीले मुखले भनेर धेरैको चित्त दुखाएको छ। ईश्वर दाई आफैले कतिको चित्त दुखाउने र दुखाउनु नदुखाउने के गर्नु भएको छ, मैले कति गरेको छु। आमाले चाहिँ भन्नुभएको छ कि बाबु मुखले भनेर कसैको चित्त दुखाउनु हुँदैन। अब यो कुरा चाहिँ मेरा लागि पनि, ईश्वर दाईका लागि पनि र मभन्दा अलि माथिको जिम्मेवारीका मेरा नेताहरूका लागि पनि, ईश्वर दाईको पार्टीमै ईश्वर दाईभन्दा अलि माथिको जिम्मेवारीमा रहेका नेताहरूलाई पनि, सबैलाई नै यो पुस्तक चाहिँ उपहारका रूपमा पुग्नुपर्छ। राम्रै कुरा भन्नुभएको छ। आमा त्यो बेलाको त्यो कालखण्डको यसो सम्झौँ त मलाई त्यो कालखण्डको आमाको एउटा गजब कुरा के लाग्यो भने ईश्वर दाईले अन्तर्जातीय बिहे गर्नुभयो भूमिगत बेलामा। अनि आमालाई अलि पछि भन्नुभएछ, आमा मैले बिहे गरेँ। अब त्यो जमानाको मान्छे कसलाई बिहे गरिस् भनेर सोधेपछि फलानु थरी भनेपछि त अँध्यारो अनुहार लाउन सक्ने खतरा हुन्छ, अन्तर्जातीय बिहे भन्दै गर्दा। तर आमाले खुसी हुनुभयो र सोच्नु भएको छ त अलपत्र पर्छस् कि भन्ने चिन्ता थियो, बिहे गरेछस् बाबु, साह्रै ठिक गरिस्, तैँले हेरेर तैँले मन पराएर बिहे गरिस्, मलाई पुग्यो। आमा खुसी हुनु। अनि अलिपछि आमा र बुहारीको भेट भयो। मैले ईश्वर दाईलाई अघि फोनमा सोधेँ, हौ दाजु मिरा भाउजूले नाक छेड्नु भएको छ कि छैन भनेर सोधेँ मैले उहाँलाई, किन हो भन्नुभयो। पहिलो भेटमै आमाले के भन्नुभएछ भने बुहारी त बडा लक्षणको ल्याइछ सार, एउटा चाहिँ यो फुली चाहिँ लाउने बना न भन्नुभएको छ। अब नेवार समुदायको नाकमा छेड्ने चलन हुँदैन, हामी जान्दछौँ। आमाले फुलीको कुरा चाहिँ गर्नुभएको छ। आमालाई लाग्यो आफ्नो बुहारी त्यो फुली लाउँदै गर्दा अझै सुन्दर देखिन्छन् भनेर, उहाँले त्यो नै भन्नुभएको छ। तर आमाले के हेर्नु भएन भन्दा यो कुन गर्भबाट, यो कुन जातबाट, यो कुन वर्गबाट हेर्नु भएन। छोराले प्रेम गर्यो, त्यो जमानाकी आमाले पनि बस प्रेम गर्यो त स्वीकार्य छ। त्यो हृदय पनि हाम्रो अहिलेको समाजमा पनि अहिले पनि ग्राह्य छैन है। कति ठाउँमा अहिले पनि हामी सुन्छौँ नि, मेरै देश हो है, तपाईँकै देश हो है, त्यो अर्को भिन्न जातिको मान्छेलाई प्रेम गर्यो, बिहे गर्न चाह्यो भनेर खेदी खेदी भेरी नदीमा फ्याँकिएको मेरै देश हो, तपाईँकै देश हो। तर त्यही देशमा फेरि एउटा जमानाको त्यो आमा हुनुहुन्छ जसले बाबु तैँले मन पराइस् बस पुग्यो, मलाई अरू केही चाहिएन, एउटा फुली चाहिँ लगाइदिन। पछि आमाको निधन हुँदै गर्दा पनि उनै मिरा भाउजूको काखमा निधन भएछ। आज मिरा भाउजू यहाँ हुनुहुन्न, उहाँको पिताजीको ईश्वरले निधन भएर उहाँ कोरामा हुनुहुन्छ। म सबैको तर्फबाट समवेदना पनि मिरा भाउजूप्रति व्यक्त गर्न चाहन्छु। अब अहिले पिताजीको निधन नभएको भए र मिरा भाउजू यहीँ भएको भए भाउजू जे पर्ला पर्ला छेडिदिनुहोस् हौ, नाक लगाइदिनुहोस् एउटा फुली आमाको नाममा भनेर भन्थे होला। अब अहिले उहाँ उता हुनुहुन्छ। मेरो अन्तिममा म आइपुगेँ। आमाले एक दिन ईश्वर दाईलाई भन्नुभएछ, छोरा म अब धेरै बाँच्दिनँ होला, मरिसकेपछि मेरो शरीर कहीँ कसैलाई केही कुनै अङ्ग काम लाग्छ कि, दान कर्म गर्दै आएको मान्छे दान गरिदिनु। ईश्वर दाई भावविभोर पक्कै भन्नुभयो, उहाँले लेख्नु भएको छ।
अनि उहाँले गएर डाक्टर सन्दुक रोहितलाई सल्लाह गर्नुभएछ। डाक्टर सन्दुक रोहितले भन्नुभएछ यो उमेरमा अरू अङ्गभन्दा पनि आमाको आँखा काम लाग्छ। कस्तो दूरदर्शी ती आमा होला क्या, गजब कस्तो दूरदर्शिता होला। आमाले जुन दिन आँखा दान गर्ने भन्ने कुरामा भयो, आमाले भन्नुभयो त्यो कुरा छोरालाई बोलाएर डाक्टरसँग सल्लाह गरियो, आँखा दान गर्ने हस्ताक्षर गरियो, त्यसको भोलिपल्टै आमाले देहत्याग गर्नु। आमालाई थाहा भयो जस्तो एक दिन अघि मात्रै उहाँले त्यसो नभनेको भए उहाँसँगै जाने थियो उहाँको कर्निया, तर उनले आँखा दान गर्नु। ईश्वर दाईले बडा साहित्यिक पंक्ति लेख्नु भएको छ, कसैको आँखा बनेर मेरी आमाले संसार हेरिरहे जस्तो लाग्छ, पृष्ठ 130 मा छ। त्यो मानवीय भाव हाम्रो समाजमा हामीले कति जागृत गराउन सकिरहेका छौँ। हामी वर्षमा आकस्मिक रूपमा दुर्घटनामा परिहाल्यौँ भने कसैले रगत दिन सोचिरहेका छौँ, तर हामी आफैले वर्षमा कति पटक रक्तदान गरेका छौँ, हामी आफैले गएर हस्ताक्षर गरेर कति बुझाएका छौँ। त्यो भन्दै गर्दाखेरि मैतिर प्रश्न आउला, वर्षमा न्यूनतम 3 पटक रक्तदान म गरेकै हुन्छु। आँखादान काँकरभिट्टाको एउटा अस्पतालमा श्रीमतीजी सहित गएर नेत्रदानको हस्ताक्षर गरेर बुझाइसकेकै छु। र मलाई लाग्छ कि हाम्रो समाजमा त्यो आमाले गर्नुभएको त्यो जमानाको भोजपुरको त्यो गाउँमा हुर्किएकी जन्मिएकी आमाको माया नपाइकन हुर्किएकी श्रीमानलाई युवा उमेरमै गुमाएकी छोराछोरीको लासहरू गन्दै बढेकी ती आमाले पनि मरिसकेपछि मेरो आँखा समाजलाई काम लागोस् भनेर दान गर्न सक्नु। हामीले पछिल्लो पुस्तामा हामी आफैमा त्यो प्रेरणा भर्ने कसले हो? मलाई लाग्छ हामी सबैको त्यो दायित्व हो। तर सम्माननीय पूर्व राष्ट्रपति यहाँ हुनुहुन्छ, म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आँखा दान गर्न मान्छेलाई प्रेरित गरे जस्तै, दाइजोबाट छोरीहरूलाई जल्नबाट रोक्नुपर्ने जस्तै, बोक्सी भनेर प्रताडित हुन अरू आमाहरूको नलेखिएका कथाहरूको कथा लेखिने त्यो पीडालाई रोक्नका लागि घरेलु हिंसामा परेका महिलाहरूको सन्दर्भमा सबभन्दा बढी नायक भएर कसैले उभिनुपर्छ भन्ने मलाई लाग्छ। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यसको कमान्ड म सम्हाल्छु भन्न सक्नुपर्छ। सम्माननीय पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपतिबाट भूतपूर्व भइसकेपछि के गर्ने, कहाँ जाने, के क्रियाकर्म गर्ने, कुन कुरामा आफूलाई राख्ने भन्दै गर्दा मलाई लाग्छ पूर्व दुईटा राष्ट्रपतिहरूले सामाजिक परिवर्तनको त्यो झन्डालाई उठाइदिनुपर्छ जस्तो लाग्छ। उहाँहरूले प्रेरणाको नायक बनिदिनुपर्छ जस्तो लाग्छ। एकजना कविले लेखेका छन्, इतिहासमा त्यो पहिलो महिला को थिइन् जसलाई जिउँदै जलाइयो? इतिहासमा त्यो पहिलो महिला को थिइन् जसलाई जिउँदै जलाइयो? उनी जो भए पनि सायद मेरो आमा थिइन् होला। भविष्यमा ती महिला को हुनेछन् जसलाई अन्तिम पटक जलाइनेछ थाहा छैन ती को हुनेछन्, सायद ती मेरै छोरी हुन सक्छ। त्यो कविले लेखेको कुरालाई अन्त गर्नलाई यो देशमा, यो देश त उकालोतिर जाँदैछ, भौतिक पूर्वाधारहरूको त केही न केही हुँदैछ, तर सामाजिक रूपान्तरणको विषय चाहिँ ओह्रालोबाट ओह्रालो झरिरहेको छ। समाचारका पृष्ठहरूमा अहिले पनि आमाहरू जलेका कथाहरू आइरहेका छन्, छोरीहरू जलेका कथाहरू आइरहेका छन्, चाहे घरेलु विवाद हिंसाले होस् चाहे अर्को चित्रले होस्। त्यसैले मलाई लाग्छ कि यो सन्दर्भमा चाहिँ पूर्व राष्ट्रपतिज्यूहरूले के गर्ने भन्ने कुराको सन्दर्भमा मलाई लाग्छ सामाजिक परिवर्तनको प्रेरक रूपमा चाहिँ एउटा आमाले भन्दा बढी कसले बुझ्न सक्दछ सम्माननीय पूर्व राष्ट्रपतिज्यू, मलाई लाग्छ। यद्यपि यो मेरो शुभकामना छ, राजनीतिमै फेरि आउन चाहनुभएको हो कि साथीहरूले इच्छा राख्नुभएको हो कि भन्ने पनि चर्चा छ, यहाँको स्वतन्त्रताको म सम्मान गर्छु। तर यदि कसैले मलाई सोध्छ तिम्रो देशको शीतल निवासबाट निक्लिएको पूर्व राष्ट्रपतिहरूले के गर्नुपर्छ भन्यो भने मैले सामाजिक अभिभावक यो देशलाई चाहिएको छ, ताकि कुनै आमाहरूको पीडा त्यो प्रकारको हुन नसकोस् भन्ने। राजनीतिमा आएर कसैको मात्र बन्ने पनि सुविधा छ, राजनीतिभन्दा पर राजनीतिभन्दा माथि सामाजिक परिवर्तनको नायक बनेर सबैको गर्ने समर्पण छ। अन्त्यमा एउटा कविले आमाकै सन्दर्भमा लेखेको एउटा लाइन सम्झिन्छु। तपाईँ घरबाट कहीँ बाहिर जाने बेलामा साइत हेर्नुहुन्छ नि, हामी हेर्छौँ नि, पर्दैन रे के, घरबाट बाहिर हिँड्ने बेलामा साइत हेर्नै पर्दैन रे, आमाको मुख हेरेर गए पुग्छ रे, जोसँग आमा हुनुहुन्छ। अनि जोसँग आमा हुनुहुन्न, ईश्वर दाई तपाईँले पनि मैले पनि हामी धेरैले आमाको तस्बिर हेरे पुग्छ, ध्यानमा हृदयमा हरेक बिहान आमालाई सम्झिदिए पुग्छ। मेरो हृदयबाट आदरणीय व्यक्तित्व नेता ईश्वर दाईलाई महत्त्वपूर्ण कृतिको लागि म सम्मान गर्न चाहन्छु। राजनीति तपाईँको आफ्नो ठाउँमा छ, तर साहित्यको सन्दर्भमा तपाईँले गर्नुभएको यो निरन्तरता, आमाको आशीर्वाद स्वर्गबाट सदैव रहिरहोस्। ती वीर आमाको आशीर्वादले तपाईँको लेखन कर्म आगामी दिनमा पनि अझै चम्किलो भएर गइरहोस्।
लेखकीय गर्वभित्र अनेक अस्वाभाविक लाग्ने कुराहरू भए, जो अघि बताउनु पनि भयो प्रदीप गेवालीजीले। वास्तवमा ती सबै चिज मेरो दिमागमा ठुलो प्रश्न बनेर आइरहन्छन्। कमलमणिजी म कहिले बिर्सिन सक्दिनँ। उहाँले मलाई स्नेहपूर्वक भन्नुभएको थियो, ईश्वर बाबु, तपाईँको यो आमा भन्ने किताब म प्रकाशन गर्न चाहन्छु। मैले त्यसबेला के ठाने भने भर्खर पूर्वको रातो तारा भनेर शहीद अमर शहीद रत्नकुमार बान्तवाको जीवनीमा आधारित हाम्रो मुभमेन्टलाई जानकारी गराउने एउटा पुस्तक प्रकाशन भएको थियो। मैले के सोचेँ भने अब अर्को समयमा आमाको मुख हेर्ने दिन प्रकाशन गरौँला। उहाँले भनेको अहिले पनि म सम्झिन्छु, कमलमणिजीले बाबु एक वर्ष छ, एक वर्षमा के हुन्छ के हुन्छ भन्न सकिँदैन भन्नुभएको थियो। मैले त्यसबेला गम्भीरताका साथमा लिइनँ, तर एक वर्ष बित्दा नबित्दा उहाँ आफै बित्नुभयो। राष्ट्रकवि माधव घिमिरेले अत्यन्त स्नेहपूर्वक भन्नुभएको थियो, त्यो पनि भएन। पछि नेत्रज्योति अभियानका नायक डाक्टर रामप्रसाद पोखरेल र शोभना भाउजू, मैले भाउजू भन्थेँ, उहाँहरूले अत्यन्त कोसिस गर्नुभयो, तर पनि प्रकाशन हुन सकेन। र पछिल्लो समयमा म एकदम विचलित भइरहेको बेलामा साङ्ग्रिला प्रकाशन, त्यसका मणिजी, त्यसका के हुनुहुन्छ अहिले, त्यसको प्रमुख हुनुहुन्छ कि के हुनुहुन्छ, मणिजीले मलाई त्यो प्रकाशनको जिम्मा लिनुभयो। त्यहाँ काम गर्ने साथीहरूले पुरै उत्साहजनक ढङ्गले सघाउने वचन दिनुभयो। म उत्साही भएर आज प्रकाशित भयो। त मैले के भन्न चाहेको भने एउटा लेखकीय गर्व यस्तो छ। अब यसको रचना गर्वको बारेमा मैले यो किताब तयार गरिरहँदा कुनै साहित्यको सिर्जना गर्छु भन्ने मैले कहिले ठानिनँ र अहिले पनि मलाई त्यस्तो लाग्दैन। मैले मेरो जीवनमा आमालाई कुन कुन ठाउँमा कसरी भेटेँ, कसरी पाएँ, मेरो प्रतिकूलतासित जुझ्दै अगाडि बढ्ने यात्रामा मैले मेरी आमालाई कहाँ भेटाएँ, कुन ठाउँमा पाएँ भन्ने अनुभूतिलाई मैले प्रस्तुत गरेको मात्रै हुँ। वास्तवमा यसमा थुप्रै कमीहरू हुन सक्छन् र त्यो मैले सोच्दै सोचिनँ, तर मैले एउटै कुरा सोचेँ, मेरी आमालाई मैले जस्ताको तस्तै उहाँको चित्र उतार्नुपर्छ कलमको माध्यमले, हो त्यही मैले कोसिस गरेको। जहाँसम्म रचना गर्वको एउटा ऐतिहासिक पृष्ठभूमि चाहिँ के छ भने, मलाई आमा सम्बन्धमा लेख्न किन मन लाग्यो भने म्याक्सिम गोर्कीको आमा पढिसकेपछि म उद्वेलित भएको थिएँ। आमाप्रतिका मेरा अनुभूतिहरू जागृत भएका थिए। वास्तवमा त्यही किताब पढेपछि मलाई लेख्न उत्प्रेरणा मिलेको हो, म उत्प्रेरित भएको हुँ। त्यसकारणले यो आमा सपना र ताराहरू लेखिरहँदा यसमा कतिपय साथीहरूले अनौठो मान्नुभयो, आमाको त संस्मरण ठिकै छ, सपना किन जोड्यौ, ताराहरू किन जोड्यौ भनेर पनि जिज्ञासा राख्नु भएको छ। त म के भन्न चाहन्छु, मैले केही साथीहरूले सल्लाह दिनुभयो मलाई, यो एउटा ड्रिमका कुरा पनि छन्, सपनाका कुरा पनि छन् तपाईँका, ताराहरू गन्न आमाले सिकाउनु भएको कुरा, चम्किरहेका ताराहरू हेर्न सिकाउनु भएको कुरा, पूर्णिमाको जुनलाई निहालेर हेर्नलाई सिकाउनु भएको कुरा, त्यहाँ राम्रो काम गरेर दिवंगत भएका मानिसहरू मरेपछि त्यसरी चम्किन्छन् भन्नुभएको कुराले मलाई प्रेरित गरेको थियो। वास्तवमा त मैले त्यो साथीहरूको सुझावलाई उचित ठाने र सपना र ताराहरू भनेर मैले त्यसमा जोड्न उचित लाग्यो। यो चिजमा कतिपय साथीहरूले के के भन्नुभयो भने यो आमाको बारेमा लेख्नुपर्ने, आन्दोलनको बारेमा पो कुरा आएको रहेछ भन्नुभयो, भूमिगत जीवनको बारेमा पो कुरा आएको रहेछ, कम्युनिस्ट पार्टीको बारेमा पो कुरा आएको रहेछ भन्नुभयो। म के भनौँ के भनौँ जस्तो भएँ, तर मैले साथीहरूलाई जवाब दिएँ कि वास्तवमा मेरी आमा एउटा निमित्त पात्र हो, तर आमाको जिन्दगीको वरिपरि मेरो आन्दोलन घुमेको छ, समाज परिवर्तनको अभियान घुमेको छ। मैले त्यो चिज कुनै योजनाबद्ध होइन, जे यथार्थ हो त्यो यथार्थलाई मैले ल्याएको हुँ। वास्तवमा मेरी आमाको जिन्दगीसित मेरो देशको सामाजिक राजनीतिक आन्दोलन पनि गाँसिएको छ। प्रतिकूलतासित जुधेर परिवर्तनको सपना पुरा गर्ने लागि लागेका योद्धाहरूको जीवन पनि त्यसमा गाँसिएको छ। त्यसकारणले त्यो छुट्याउनै नसकिने गरी त्यो अन्योन्याश्रित छ। हो, त्यही चिज प्रकट भएको जस्तो मलाई लाग्छ। त्यसकारणले आमाको कुरा गरिरहँदा चम्किला ताराहरू, चहकिलो जुन म सम्झन्छु। आमाको कुरा गर्दा आमाले देख्नुभएका सपनाहरू धमिलो धमिलो भए पनि मैले आफूले देखेका सपनाहरू त्यहाँ मैले पाउँछु। त्यसकारणले यो किताबको नाममा त्यो गाँसिन पुगेको हो। यसमा मलाई केही सुझावहरू आएका छन्, केही टिप्पणीहरू आएका छन्। वास्तवमा म सम्पूर्ण सुझावहरू टिप्पणीलाई हृदयदेखि नै आत्मसात गर्छु र म कुनै एउटा साहित्यिक कृतिको सर्जक भएर प्रस्तुत हुन म अहिले पनि म सक्दिनँ, म दाबी मेरो छैन, म जान्दिनँ, म त्यसरी प्रस्तुत हुन सक्दिनँ। तर म जे छ त्यो चिजलाई जस्ताको तस्तै प्रस्तुत गर्नुपर्छ भन्ने म ठान्छु। आउने दिनमा पनि म तपाईँहरूका सुझाव सल्लाहलाई हृदयङ्गम गर्दै म त्यसरी नै अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै एउटा कुरा मैले मानिसहरू दुई हिसाबले बोल्दा रहेछन्, एउटा मुखले बोल्छन्, अर्को मनले बोल्छन्। म चाहिँ के ठान्छु भने मनले बोल्नुपर्छ, मुखले मात्रै बोलेर हुँदैन, मनले बोल्नुपर्छ। म मनले बोल्ने कुराको सधैँभरि पक्षपाती रहनेछु। म मनले बोल्नेछु। मनबाट बोलिएका कुराहरूमा कहीँ तलबितल हुँदैन, त्यहाँ हिमान जमानको कुरा हुँदैन भन्ने लाग्छ। सुझावहरू दिनुभयो साथीहरूले, टिप्पणी गर्नुहुने साथीहरूले, म अत्यन्तै अत्यन्तै मूल्यवान सुझावहरू मेरो आमाले भनेको कुरासित गाँसेर सम्झाउनुभयो। मलाई साह्रै घत पर्यो, बाबु मुखले बोलेर अर्कालाई चित्त नदुखाऊ है भन्नुभयो। मेरो आमाले सामान्य ढङ्गले भन्नुभयो, तर हाम्रा यावत जीवनमा ती चिजहरू ट्रान्सलेट भएका छन् कि छैनन्? हामी सबैले, म जुन पार्टीसित सम्बन्धित छु त्यही पार्टी या अरू सम्बन्धित पार्टी या अरू सामाजिक जीवनका व्यक्तिहरूले वास्तवमा मुखले बोलेर अरूलाई चित्त दुखाउनु हुँदैन है भन्ने कुरा त्यो कहिले कहिले बिर्सिन नसक्ने कुरा हो। यद्यपि म आफूले पनि फर्केर हेर्नुपर्ने आवश्यकता छ। म वास्तवमा त्यो चिजलाई अत्यन्त महत्त्वका साथ म लिन चाहन्छु।
पुस्तकको प्रकाशन गर्व चाहिँ साँच्चै नै एउटा पीडा बोकेर आएको छ। उहाँले आफ्नो लेखकीयमा भन्नु पनि भएको छ। कुनै बेला उहाँले स्वर्गीय कमलमणि दीक्षितको प्रकाशन गृहबाट उहाँका केही मन्तव्यसहित यसलाई प्रकाशन गर्न चाहनुहुन्थ्यो। योजना बनाउँदा बनाउँदै कमलमणि दाइ जानुभयो। पछि राष्ट्रकवि माधव घिमिरेबाट भूमिका लेखाउने चाहना थियो। कुरा हुँदा हुँदै तर्जुमा मिलेन, उहाँ पनि जानुभयो। डाक्टर रामप्रसाद पोखरेल र भाउजू शोभनाको संयोजनमा प्रकाशन गर्न योजना बनाउँदा बनाउँदै भाउजू पनि बित्नुभयो। यस्तो धेरै पीडा सँगसँगै बोकेर आएको छ। रचना गर्व कस्तो छ थाहा छैन, उहाँले पछि बताउनु होला, तर धेरै संवेदनशीलताबाट गुज्रिँदै पुस्तक हाम्रो हातमा आइपुगेको छ। म फेरि पनि बधाई भन्न चाहन्छु। आमाको बारेमा मलाई लाग्छ संसारमा सबैभन्दा धेरै साहित्यहरू लेखिएका होलान्। हामी गोर्कीको मदर पढ्दै, आमा पढ्दै पावेलकी आमालाई आदर्श मान्दै हुर्केकाहरू, अलिअलि कविता लेख्न सिक्दा गोपाल प्रसाद रिमालको आमाको सपना पढ्दै कविता कोर्न सिकेका हामीहरू आमाको ममत्वको बारेमा, आमाको महानताको बारेमा सामान्यतया जान्दछौँ नै। तर यो यस्तो सम्बन्ध रहेछ जसलाई जतिचोटि लेखे पनि त्यो क्लिसे हुँदैन, त्यो पुरानो हुँदैन, एउटै कुरा दोहोरियो भन्ने लाग्दैन। त्यो मानवीय सम्बन्धको असाध्यै पवित्र धागोले जोडिएको छ जस्तो मलाई लाग्छ यो सम्बन्ध। र त्यही श्रृङ्खलामा आज यो पुस्तक आएको छ। पुस्तकमा आमासँगका संस्मरण मात्रै छैनन्, तीनटा कुरा हामीले पुस्तक पढ्दै जाँदा पाउँछौँ। एउटा आमासँगै सँगसँगै अगाडि बढेको झन्डै 100 वर्षको नेपाली समाज। ईश्वर कमठ आफै त करिब 70 वर्ष मात्रै हुनुभयो, तर आमासँग जोडिएका सन्दर्भहरू हेर्दा गएको 100 वर्षको नेपाली समाज, त्यसमा कस्ता पारिवारिक सङ्गठनहरू भएर अहिले पछिल्लो समय पारिवारिक विघटनहरू कसरी हुँदैछन्, त्यसरी जन्माएर हुर्काएर आउने आमाहरू अहिले कसरी एक्लोपनमा बाँच्नुपर्ने बाध्यता सृजना हुँदैछ, बुवा आमाहरूले सृजना गरेका सम्पत्तिहरूमा अंशको विषयलाई लिएर पारिवारिक विघटनहरू कसरी हुँदैछन्, समाजको एउटा तस्बिर जलवायु परिवर्तनले बसाइँ सराईले पारिरहेका अप्ठ्याराहरू अलिकति नेपालको एकीकरणमा उहाँहरूका पुर्खाहरूको योगदान, झागल गुरुङ जस्ताहरूको योगदान, अघि डाक्टर बिन्दु शर्माले पनि चर्चा गर्नुभयो, सन्त ज्ञान दिलदास लगायतको योगदानको एउटा बदलिदो नेपाली समाजलाई पनि एक हदसम्म हामीले निहाल्न सकिन्छ। त्यो किताबसँगै आमासँगै र छोरासँगै समाज पनि कसरी बदलिरहेको छ भन्ने कुरा चाहिँ त्यसले बताउँछ एउटा। दोस्रो, यो किताबमा ईश्वर the making, बन्दै गरेको ईश्वर पनि छ। उहाँले कविता ठ्याक्कै त्यही रूपले लेख्नुभएको हो कि होइन थाहा छैन, तर अचेल यो उत्तर आधुनिकतावादीहरू के भन्छन् भने लेखेपछि लेखकको केही पनि रहन्न स्वत्व, पाठकले जे बुझ्छ त्यही नै सत्य हो भने जस्तो मलाई पनि त्यस्तै लाग्यो। उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, अहिले हामीले अडियोमा पनि सुन्यौँ, आमाको काखमा बस्ने हुँदा मैले ताराहरू देखेँ, आमा आकाशमा टिमटिमाइरहेका ताराहरू आमाको काखबाट झरेर टुकु टुकु हिँड्न थालेपछि अनगिन्ती ताराहरू गन्न सिकेँ, थाकेको छैन तारा गन्ने अभियान। अर्थात् ईश्वर कसरी बन्नुभयो भन्ने कुरा पनि सँगसँगै सँगसँगै त्यसमा छ। अहिले हामी अब अस्ति 2024 को दिसम्बर 21 सम्मको जेनजी पुस्ता, अहिलेको त सायद के भन्छ बेटा पुस्ता होला, यो हरेक 25 वर्षमा चाहिँ पुस्ता बदलिँदै जान्छ भन्ने छ। त्यो पुस्ताको लागि आजको दिन यसरी खुल्ला कार्यक्रम गर्न सकिने दिन, यसरी सरकारको चित्त नबुझेका कुराहरूको हरेक कुराको आलोचना विरोध गर्न पाइने दिन, कति मूल्य चुकाएर ल्याएका हौँ हामीले भन्ने कुरा पनि त्यसमा सँगसँगै छ। र त्यसमा ईश्वर पोखरेल र ईश्वर पोखरेलहरू कसरी जोडिनुभयो, कति कष्टप्रद बाटो उहाँले हिँड्नुभयो, स्याउ स्याउ औँसिया परेको मासु खाँदा, भोकको तोडमा खाँदा झन्डै झन्डै ज्यान गएका प्रसङ्गहरू अहिले हाम्रा लागि चाहिँ त्यो दन्त्यकथा जस्तो लाग्छ, यस्तो पनि होला र भने जस्तो। 3-4 दिन खान नपाएको मान्छे कता कताबाट मागेर ल्याएको खाना सेल्टरदाताहरूले दिएपछि टन्न खाँदाखेरि चाहिँ त्यो उकुस मुकुस भएर खेतमा गएर खेतको पानीमा डुबेर चाहिँ औडा बिताउनु पर्ने, यी सबै त हामीलाई दन्त्यकथा जस्तो लाग्छ। त्यसमा एउटा आन्दोलनको इतिहास पनि सँगसँगै जोडिएको छ। मैले संक्षेपमा भन्न चाहेँ, ईश्वर the making पनि त्यहाँनिर छ। र अब जहाँसम्म आमाको प्रसङ्ग छ, उहाँले आमालाई वीराङ्गना भन्ने उपमा दिनुभएको छ, त्यसमा कुनै पनि अतिरञ्जना छैन। कल्पना गर्नुहोस्, आफ्नो श्रीमान बितेको छ, कोही मान्छे छैन, आफै मरेको शवलाई लिएर आँगनमा ल्याउन सक्ने आमा, त्यो वीराङ्गना पनि अझै त्यो शब्दले उहाँको योगदानलाई धान्दैन कि जस्तो लाग्छ। अथवा अरू कतिपय सन्तानहरू भटाभट बित्दा अन्तिममा एउटा प्रसङ्ग छ, उहाँलाई दाईसँग जनकपुर पढ्न पठाउँदाखेरि अब उहाँ छोडेर जान नमान्ने, त्यहाँ उहाँले एक प्रसङ्गमा भन्नुभएको छ, बाबु म लोग्ने नभएकी बेसहारा, त्योभन्दा अगाडि तिमीहरूको सुखमा म खुसी हुँला, हेर बाबु लोग्ने मरिगए, अब तिमीहरूका सुखका लागि म जस्तो सुकै दुःख पनि सहन सक्छु, तिमीहरूको सुखलाई मेरो सुख मान्छु। त्यस्तो आमा वीराङ्गना नभएर के हुन्छ? या बाबु मेरो त संसार सानो छ, त छोरो मान्छे, तेरो संसार ठुलो छ, त भोलि जहाँसुकै जालास्, जेसुकै गर्लास्, तेरा बाका लागि तैँले गर्नुपर्ने काम गरिसकिस्। त्यो काजक्रिया आदि इत्यादि, गयाजी गएर पिण्ड दिने कुराहरूदेखि लिएर सबै सबै कुराहरू, अब म ढुक्क भएँ, यस्तो खालको कुराहरू, त्यो एउटा महानता देखिन्छ। धेरै ठाउँमा आमाका ती प्रसङ्गहरू सम्झिँदा मैले आफ्नै आमालाई पनि सम्झेँ। फरक यति हो, उहाँले कमसेकम उहाँको आमाले उहाँको प्रगति देख्न पाउनुभयो, मेरो आमाले चाहिँ देख्न पाउनु भएन। म बौद्धलाको लगत्तै पछाडि जस्तो बित्नुभयो। 56मा निर्वाचन भएर आफ्नै ठाउँमा जाँदा, जहाँ चाहिँ घरबाट उपचार गर्न ल्याउँदै गर्दा बाटोमा आमा बित्नु भएको थियो, त्यो ठाउँमा टेक्दाखेरि चाहिँ मैले वास्तवमा त्यहाँ मतदाताहरूलाई धन्यवाद पनि भन्न नसकेको त्यस्तो एउटा भावुकताको क्षण थियो। धेरै आमाहरूले यस्तो गरेर छोराहरूलाई हुर्काउनु भएको छ र संसार बनेको छ। त्यो स्थितिभित्र यो पुस्तक पढ्दै जाँदा अघि बिन्दुजीले उठाउनु भएको कुरा सही हो कि आमाहरूको योगदानको कति कदर भएको छ समाजमा। आमाहरूले गर्ने घरायसी कामहरूलाई हामीले राष्ट्रिय आयमा गणना गरेका छौँ कि छैनौँ? कि उहाँहरू केही काम छैन, बेरोजगार गृहिणी भनेर महिलाहरूले गरेका, आमाहरूले गरेका कामहरूलाई यत्तिकै साइडलाइनमा लगाइएको छ? यस्ता धेरै प्रश्नहरू उत्पन्न हुन्छन्। पखेटा लागेपछि गुण छोडेर भुर्र उडिसकेपछि अहिले कतिपय परिवारहरू त्यो रित्तो गुण जस्तो अथवा एक्लै बुढाबुढीहरूले चाहिँ कुरेर बसेको गुण जस्तो देखिन्छ। त्यो स्थितिभित्र हाम्रो यो भत्किँदै गरेको सामाजिक बनौटलाई के गरेर कहाँनिर जोड्न सकिन्छ र जसले आफ्नो सर्वस्व गुमाएर हामीलाई यो बिन्दुसम्म ल्याउनु भयो, ती आमाहरू, ती बुवाहरू प्रतिको सन्तानहरूको दायित्व, समुदायको दायित्व, राज्यको दायित्व कसरी मिलाउन सकिन्छ र आमाहरूलाई एक्लो हुनुबाट, दर्जन सन्तान पाएर पनि एक्लै बित्नु, एक्लै बस्नुपर्ने यो स्थितिबाट चाहिँ आमाहरूलाई कसरी गर्न सकिन्छ भन्ने कुरा पनि यसले कहीँ न कहीँ जोड्छ जस्तो मलाई लाग्छ। ईश्वर हामी अन्तरङ्ग पनि छौँ। उहाँले घरिघरि मलाई फुर्क्याउनुहुन्छ, तपाईँ एकदम साहित्यिक लेख्नुहुन्छ, मेरोमा त त्यति साहित्यिक फ्लेभर छैन भनेर उहाँले फुर्क्याएको हो। तर यहाँ डाक्टर बिन्दु शर्मा सहित धेरै साहित्यकारहरूलाई राखेर म एउटा प्रश्न सोध्छु, यो साहित्य नभए के हो? यसमा साहित्यिक फ्लेभर छैन भने के चाहिँ साहित्यिक फ्लेभर हुन्छ? मेरो मित्र विश्वप्रकाशले पनि भन्नुहोला। त्यहाँ एउटा प्रसङ्ग छ, आमा कतै काम गर्न जानुभएको हुन्छ, उहाँ घरमा एक्लै हुनुहुन्छ, सानै 8-9 वर्षको, चितुवा आउँछ, बाख्राको पाठो भुइँमा खेलिरहेछ, पाठोलाई खाँदैन आमालाई खान्छ। अब पाठोलाई के थाहा आमालाई घाइते बनाएको, आमालाई मारेको। उहाँ चाहिँ एकदम अत्तालिनुहुन्छ, हातमा लट्ठी लिएको, चितुवालाई त के गर्न सक्नु र। त्यही बेलामा कता कताबाट थाहा पाएर आमा आउनुहुन्छ। त्यो बिम्ब, त्यसको सानो नाट्य रूपान्तरण गरौँ अथवा त्यसको योभन्दा उत्कृष्ट साहित्य के हुन्छ भन्ने लाग्छ। अर्को एक ठाउँ भन्नुभएको छ, आमालाई रुवाउँदै देश र जनतालाई हँसाउने क्रान्तिकारी बाटो पछ्याउँदै थिएँ। साहित्य यस्तैलाई भन्छन् होला जस्तो लाग्छ, थाहा छैन मलाई। त्यस्तै उनीहरूको अनुहारमा, सेल्टरदाताहरूको अनुहारमा मैले आफ्नै आमा खोज्थेँ। पढ्न आफूले पढ्न जनकपुर छाड्दा, पढ्न जनकपुर गएको बेलामा आमाले चाहिँ त्यहाँ छोडेर आमा पहाड फर्किन खोज्दाखेरि आफूले पछ्याएको, आफू भूमिगत जाँदा चाहिँ आमाले कहाँ गइस् बाबु भन्दै पछ्याएका, यस्ता धेरै प्रसङ्गहरू छन्। एकदमै साहित्यिक फ्लेभर छ, त्यसमा कुनै समस्या छैन।
अब यति भनिसकेपछि के कमजोरी नै छैनन् त अथवा खोटै नदेखाउने हो? समीक्षा भनिदिनु भयो पुनमजीले, मलाई अप्ठ्यारो पर्यो, पाठक प्रतिक्रिया भने सजिलो थियो, एउटा दुईवटा त भन्नै पर्ने भयो। अलिअलि केही केही ठाउँमा पुनरावृत्ति देखिन्छ, त्यो सम्पादनमा चाहिँ अलिक ध्यान पुर्याउनु पाएको भए त्यो पुनरावृत्ति त्यो बिजाउँदैन, आफ्नो आफ्नो सन्दर्भमा ती कुराहरू ठिकै छन्। धेरै ठाउँमा पुरानो सन्दर्भहरू गर्दाखेरि यस्तो थियो रे, उस्तो थियो रे, त्यो धेरै ठाउँमा रेको पुनरावृत्ति पनि, त्यो रे शब्द अलिअलि एक दुई ठाउँ रमाइलो हुँदो रहेछ, धेरैचोटि भनेपछि त्यो अलिअलि त्यो चामलमा बिया जस्तो कता कता त्यस्तो हुने रहेछ। यस्ता केही अत्यन्त साना झिना मसिना कुराहरू बाहेक यसले मैले अघि भने कि गएको 100 वर्षको बदलिँदो समाज, एउटा राजनीतिक कार्यकर्ताको जिन्दगी, उसले कति गुमाउनुपर्छ, कति चुकाउनुपर्छ त्यो ठाउँमा पुग्नका लागि। अहिले त हामी कहाँ गाली गलौजको एउटा फेसन जस्तै पनि छ, हिजोको इतिहासलाई भत्काउने एउटा फेसन जस्तै पनि छ। तर हामी सबैले बुझ्नुपर्छ, जसरी प्रत्येक अघिल्लो माथिल्लो खुट्किला, सिँढीको प्रत्येक खुट्किला तल्लो खुट्किलामा को जगमा मात्रै टेकेर बनेको हुन्छ, तल्लो खुट्किला भत्काइयो भने माथिल्लो खुट्किलाको केही अर्थ रहँदैन। आजको पुस्ताले हिजोको पुस्ताले के गर्यो, गर्न नसकेका कुराहरूको निम्ति आलोचना कायदाले गर्न पाइयो, तर यो दिन सित्तैमा आएको होइन है, खोस्सामा टेकन फर ग्रान्टेड जस्तो होइन है भन्ने बुझ्नका लागि चाहिँ यो पुस्तक एकदमै पठनीय हुन्छ होला जस्तो लाग्छ। र अन्त्यमा उहाँले आमा, सपना र ताराहरूको कुरा गरिसकेपछि मलाई एउटा आफूले पढेको किताबको एउटा याद भयो। म एउटा काममा, अफिसियल काममै अमेरिकाबाट फर्किँदै थिएँ। न्युयोर्कमा एउटा किताब किनेको थिएँ मैले, टु ओबामा भन्ने। ओबामालाई उनका मतदाताहरू, उनका शुभचिन्तकहरूले लेखेको चिठी, जसमध्ये अधिकांशको जवाफ ओबामाले आफै कहीँ ह्यान्डराइटिङमा कहीँ इमेलबाट चाहिँ दिएका छन्। त्यसको आर्काइभिङ सहितको एउटा मोटो किताब छ। सिङ्गो किताब त पढ्ने कुरा थिएन, जहाजमा थिएँ। पछाडि चाहिँ ब्याक कभरमा एउटा प्रसङ्ग छ, त्यसले मलाई यति धेरै उद्वेलित बनायो, जतिचोटि पनि त्यो प्रसङ्गको कुरा गर्दाखेरि चाहिँ मलाई एकदम भावुक बनाउँछ। म त्यो कुरा यहाँ जोड्न चाहन्छु। आमा वास्तवमा सार्वभौम सच्चाइ रहेछन्, युनिभर्सल हो। संसारमा सबै ठाउँमा आमाहरूको महत्त्व, आमाहरूप्रतिको भाव व्यक्त त्यस्तै हुन्छ होला। अङ्ग्रेजीमा लेखिएको छ, मैले नेपाली भाव अनुवाद गर्छु। त्यहाँ एकजना 7 वर्षकी इमिली भन्नेले ओबामालाई चिठी लेखेकी छन्। उनको चिठी छ, त्यसको सार के छ भने, प्रिय, उनको हस्ताक्षरमै छ, त्यसको स्क्यान गरेर राखेको छ। प्रिय राष्ट्रपति ओबामा, मसँग छ नि तिमीलाई भन्नुपर्ने खास कुराहरू छन् क्या। कुरो के भने नि, मेरी आमालाई क्यान्सर भएको थियो, तर त्यसो हुँदाहुँदै पनि उहाँ व्हिल चेयरमा बसेर उहाँ मेरो स्कुलमा पुग्नु भएको थियो भोट हाल्नलाई, किनभने तिमी चाहिँ राष्ट्रपति भएको देख्न चाहनुहुन्थ्यो। त्यस दिन भोट हाल्ने दिन उहाँ असाध्यै खुसी र गर्विली देखिनु भएको थियो। आमा यति बेला स्वर्गमा तारा बनेर बस्नु भएको छ र तिम्रा लागि र मलाई समेत यिनीहरूको कल्याण होस्, सुरक्षित रहउन् भनेर प्रार्थना गरेर बस्नुभएको छ। उही तिम्री साथी इमिली, म 7 वर्षकी छु, तिम्री सासा जस्तै, तिम्री छोरी जस्तै। एकदम त्यो नानीको हस्तलिखित चिठी छ है। त्यसको जवाफमा ओबामा के लेख्छन् भने, इमिली, यो अद्भुत चिठीका लागि तिमीलाई धेरै धेरै धन्यवाद। मेरी आमा पनि क्यान्सरकै कारण बित्नु भएको थियो, त्यसैले यति बेला तिमीलाई कस्तो अनुभूति भइरहेको छ म बुझ्न सक्छु। तर म के कुरामा ढुक्क छु भने तिम्री आमा र मेरी आमा दुवैजना यति बेला स्वर्गमा आकाशमा तारा बनेर बस्नुभएको छ र दुवैजना तिमीलाई हेरेर गौरव गरिरहनु भएको छ। म पनि तिमीलाई हेरेर गौरव गरिरहेको छु। ठुला सपना देखा है नानी, ड्रिम the big dreams भन्छन् उनी। मलाई एकदमै छोयो कि त्यसले, मैले यो सन्दर्भ यहाँ राखेँ। आमाहरू सर्वकालिक, सर्वजनीन, सार्वभौम छन्। उनीहरूलाई सम्मान गर्ने, उनीहरूको गुणहरूलाई नयाँ पुस्तामा हस्तान्तरण गर्ने कुरा चाहिँ ज्यादै महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ।